नमस्कार, स्टार न्यूजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच सिंहदरबारमा भेटवार्ता, माधव नेपाललाई मनाउने विषयमा छलफल। सुदूरपश्चिममा एकीकृत समाजवादीका सोडारी मुख्यमन्त्री, लुम्बिनी र मधेसमा मन्त्री परिषद विस्तार, कोशीमा मुख्यमन्त्रीको राजीनामा माग। पीडकबाट सधैँ त्रासमा बस्नु परेको हिंसा पीडितको गुनासो, कानूनी कारवाही गरेरै छाड्ने गृहमन्त्रीको आश्वासन। फुटवेयरमा नेपाल आत्मनिर्भर भइसकेको व्यवसायीको दावी, स्वदेशी उत्पादन प्रयोग अनिवार्य गराउन सरकारसँग माग। र युक्रेनको व्यस्त चेर्निहिभ शहरमा 3वटा रुसी मिसाइल प्रहार, 17 जनाको मृत्यु, 60 जना घाइते। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल र सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रदेश सरकार गठनको विषयमा सत्ता गठबन्धनभित्र असन्तुष्टि बढेपछि ओली प्रधानमन्त्रीलाई भेट्न सिंहदरबार पुग्नु भएको हो। गठबन्धनमा असन्तुष्ट जनाउँदै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले कंग्रेस सभापति शेरबहादुर देउवासँग बुधबार साँझ भेटवार्ता गर्नुभएको थियो। सत्ता गठबन्धनमा समस्या उत्पन्न भएपछि दुई नेताबीच सोही विषयमा छलफलका लागि भेट भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सुदूरपश्चिमको मुख्यमन्त्रीमा नेकपा एकीकृत समाजवादीका दीर्घ सोडारी नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख नजिर मियाले सोडारीलाई आज मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। उहाँको शपथ आज हुँदैछ। सोडारीले आज नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी नाउपा र एकजना स्वतन्त्र सांसदको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। एमाले सोडारीलाई समर्थन गर्न सुरुमा अनिच्छा देखाए पनि गठबन्धन जोगाउनका लागि अन्तिममा समर्थन गर्न तयार भएको हो। नागरिक उन्मुक्तिको रेशम चौधरी पक्षले भने समर्थन गरेको छैन। रेशम पक्षले समर्थन नगरे पनि 27 जना पुग्ने भएकाले सोडारीले बहुमतका आधारमा दावी पेश गर्नुभएको हो। अध्यक्ष रञ्जिता श्रेष्ठले कैलाश चौधरीलाई संसदीय दलको नेता तोकेर प्रदेश सभामा जानकारी गराइसकेकाले कैलाशलाई नै संसदीय दलको नेता मान्ने र पत्र लेख्ने तयारी गरिएको गृह कार्यमा संलग्न नेताहरूले जानकारी गराएका छन्। लुम्बिनी प्रदेशका नवनियुक्त 7 मन्त्रीले शपथ लिएका छन्। प्रदेश प्रमुखको कार्यालय बुटोलमा आज प्रदेश प्रमुख अमिक शेरचनसँग मन्त्रीहरूले शपथ लिएका हुन्। मुख्यमन्त्री जोगबहादुर महराले बिहिबार एमालेबाट दिनेश पन्थी, अर्जुन बहादुर केसी, भूमेश्वर ढकाल र रत्न बहादुर खत्री, नागरिक उन्मुक्तिबाट धर्मबहादुर चौधरी, स्वतन्त्र सांसद खड्ग बहादुर बस्नेत र एकीकृत समाजवादीकी भगवती अधिकारीलाई बिना विभागीय मन्त्री नियुक्त गर्नुभएको हो। चैत 23मा नेकपा एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र एकजना स्वतन्त्र सांसद सहित 48 जनाको समर्थनमा महरा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। मुख्यमन्त्री महराले सोही दिन एमालेका चेत नारायण आचार्य, माओवादीका दिपेन्द्र पुन र जसपाका भण्डारी लाल अहिरलाई बिना विभागीय मन्त्री नियुक्त गर्नुभएको थियो। तिनैजनाको मन्त्रालय आज मात्रै तोकिएको हो। आचार्यलाई अर्थ, पुनलाई स्वास्थ्य र अहिरलाई कृषि तथा भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी दिएको छ। आजको विस्तारसँगै लुम्बिनीमा 11 सदस्यीय मन्त्री परिषद विस्तार भएको हो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले पनि मन्त्री परिषद विस्तार गर्नुभएको छ। चौथो पटक विश्वासको मत लिएको 2 दिन नबित्दै मुख्यमन्त्री यादवले 3 मन्त्री र 1 राज्यमन्त्री थप गरी मन्त्री परिषद विस्तार गर्नुभएको हो। आज विस्तारित मन्त्री परिषदमा माओवादी केन्द्रका भरत प्रसाद शाहलाई कुनै पनि मन्त्रालयको जिम्मा दिएको छैन। माओवादी केन्द्रकै युवराज भट्टराई उद्योग वाणिज्य तथा पर्यटन, एकीकृत समाजवादीकी बेची लुङ्गेलीले बिना विभागीय मन्त्रीको जिम्मेवारी लिनु भएको छ। नेकपा एमालेकी शारदा थापालाई गृह, संचार तथा कानून मन्त्रालयको राज्य मन्त्रीको जिम्मेवारी दिइएको छ। सहारा भट्टराई माओवादी केन्द्रबाट सरकारमा सहभागी हुनुभएको हो। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। यता माओवादीबाट उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयको जिम्मेवारी सम्हालेकी सुनिता यादवलाई फिर्ता बोलाइएको छ। कोशीमा एमाले र माओवादीले प्रदेश सचिवालयमा पेश गरेको संकल्प प्रस्ताव प्रदेश सभामा टेबल भएको छ। केन्द्रमा सत्ता समीकरण फेरिए पनि कोशी प्रदेशमा कंग्रेसका मुख्यमन्त्री केदार कार्कीले राजीनामा दिएर मार्ग प्रशस्त नगरेपछि एमाले र माओवादीले प्रदेश सभा सचिवालयमा दर्ता गराएको संकल्प प्रस्ताव टेबल गराएको हो। यद्यपि आज बसेको प्रदेश सभा बैठकमा सत्ता भन्दा विपक्षी सांसदको संख्या दोब्बर देखियो। यसले पनि मुख्यमन्त्री अल्पमतमा परेको छनक पाएको कंग्रेस अब भने मुख्यमन्त्रीले विवेक पुर्याएर निर्णय लिनुपर्ने तर्फ लचिलो देखिएको छ। एक रिपोर्ट। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले कोशी प्रदेश सचिवालयमा पेश गरेको संकल्प प्रस्ताव प्रदेश सभामा टेबल भएको छ। प्रदेश सभाको बिहिबार बसेको बैठकमा नेकपा एमाले कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले संकल्प प्रस्ताव टेबल गरेका हुन्। मंगलबार नेकपा एमाले र माओवादीले कोशी प्रदेश सभा सचिवालयमा संकल्प प्रस्ताव पेश गरेका थिए। सो प्रस्तावमा माओवादी केन्द्रका प्रदेश सभा सदस्य गणेश प्रसाद उप्रेती र एमालेका प्रदेश सभा सदस्य किशोर चन्द्र दुलालले समर्थन गरेका थिए। संकल्प प्रस्ताव टेबल गरेपछि एमाले प्रमुख सचेतक भण्डारीले सरकारलाई विशेष निर्देशन दिनका लागि संकल्प प्रस्ताव मार्फत सन्देश दिन संसदको अधिवेशन आह्वान गरिएको जानकारी दिए। गत असोज 27 गते एमालेका 39 जना प्रदेश सभा सदस्यले मुख्यमन्त्रीलाई समर्थन गरेको र असोज 1 गते विश्वासको मत दिएको भए पनि परिस्थितिले उनलाई समर्थन र विश्वासको मत दिन नसकेको भण्डारीले बताए।
कहिलेकाहीँ समझदारी भयो भने त बेग्लै कुरा होला, तर जोडबलले त पास हुने छैन भनेपछि मैले नैतिकताको हिसाबले, राजनीतिक नैतिकताको हिसाबले, संवैधानिक नैतिकताको हिसाबले मैले अब उपयुक्त छैन भनेर सायद यो सभा छलफल चल्दा चल्दै उहाँले म मार्ग प्रशस्त गर्छु भन्नुहुन्छ कि भन्ने अलिकति आशा पनि राखेको छु।
यता प्रदेश सभामा पेश गरिएको संकल्प प्रस्तावलाई समर्थन गर्दै माओवादी केन्द्रका गणेश प्रसाद उप्रेतीले प्रस्ताव पास नहुँदै मार्ग प्रशस्त गर्न मुख्यमन्त्री कार्कीलाई आग्रह गरे।
हामी बजेटको अत्यन्तै नजिकमा छौँ र प्रदेशवासीको लागि नयाँ बजेट हामीले नयाँ कार्यक्रम दिन जरुरी छ। यस कारणले यो कुरालाई धेरै नलम्बाइकन यो सङ्कल्प प्रस्ताव सँगसँगै यो सरकारले पनि मार्ग प्रशस्त गर्यो। सङ्कल्प प्रस्तावको मूल स्पिरिट पनि त्यही नै हो कि नयाँ सरकार निर्माणको ढोका खोल्नको लागि चाहिँ यो सङ्कल्प प्रस्ताव आएको छ र यो कानुन सोसर यो प्रस्ताव आइसकेपछि यसले कानुनी मान्यता पनि चाहिँ प्राप्त गर्दछ।
समर्थक नै रहेका एमालेका किशोर चन्द्र दुलालले वर्तमान सरकारले मार्ग प्रशस्त गरोस् भन्ने अभिप्रायका साथ प्रदेशसभामा संकल्प प्रस्ताव टेबल गरिएको जानकारी दिए।
सरकारको नेतृत्व गरिरहनुभएका मान्य केदार कार्की अल्पमतमा हुनुहुन्छ, त्यसैले उहाँले मार्ग प्रशस्त गर्नुहोस् भन्ने मनसाय बोकेर 2081 1/3 गते संकल्प प्रस्ताव प्रस्तुत भएको छ।
प्रदेशसभाको बिहिबार बसेको बैठकमा सत्ता पक्ष भन्दा विपक्षमा बस्ने सांसदको संख्या दोब्बरले बढी थियो। विपक्षका 6 जना सांसद अनुपस्थित रहँदा समेत प्रदेश सभामा विपक्षीको कुर्सीमा बस्ने सांसदको संख्या 52 थियो। सत्ता पक्षको कुर्सीमा भने कंग्रेस र नेकपा एकीकृत समाजवादीका मात्रै 24 जनाको उपस्थिति थियो। मुख्यमन्त्री अल्पमतमा परिसकेको दृश्य सदनमै देखिएपछि कंग्रेस संसदीय दलका नेता उद्धव थापाले मुख्यमन्त्री केदार कार्कीले विवेक पुर्याएर निर्णय लिनुपर्ने आवश्यकता रहेको प्रतिक्रिया दिए।
संसारको एउटा मूल्य र मान्यता के भने बहुमतले शासन गर्ने हो, अल्पमत प्रतिपक्षमा बस्ने हो होइन। तर अल्पमत भयो भन्दैमा चाहिँ अब कुर्सी छोडेर हिँडिहाल्ने कुरो त होइन होला, त्यसको प्रक्रियाहरू हुन्छन् होला होइन, त्यसको विधिहरू हुन्छन् होला, त्यसको तरिकाहरू हुन्छन् होला होइन। त्यस कारण त्यो विधि प्रक्रियाको बाटोबाट अब हामीले के गर्नुपर्ने हुन्छ त्यो हामी निर्णय निष्कर्षमा हामी पुग्छौँ।
केन्द्रमा सत्ता समीकरण फेरिए पनि कोशी प्रदेशमा कंग्रेसका मुख्यमन्त्री कार्कीले राजीनामा दिएर मार्ग प्रशस्त नगरेपछि एमाले र माओवादी केन्द्रले प्रदेशसभा सचिवालयमा दर्ता गराएको संकल्प प्रस्ताव टेबल गरेको हो। संविधानको धारा 183 को उपधारा 3 बमोजिम बिहिबार बसेको प्रदेशसभा बैठकमा दुई दलले दर्ता गराएको उक्त प्रस्ताव टेबल भएको हो। अब प्रदेशसभाको अर्को बैठक शुक्रबार बिहान 11 बजे बस्नेछ। सेभेन स्टार फुर्केका लागि राजनीतिक ब्युरो। अब पालो जनता के भन्छनको। संघको गठबन्धन परिवर्तन भएसँगै प्रदेशमा उथल पुथलको स्थिति छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, प्रदेशमा भइरहेको सत्ता लुछाचुँडीलाई कसरी हेर्नु भएको छ? हेरौं उनीहरूको जवाफ जस्ताको त्यस्तै।
प्रदेशलाई सरकार संसद भवन त्यस्तो चाहिँ नि चाहिँदैन। यति काठमाडौँकोले पुगिहाल्छ नि। यत्रो सानो नेपालमा, सानो देशमा के छ देशको सम्पत्ति? के को लागि चाहिँ त्यो प्रदेश छ के? जनतालाई यत्रो दुःख छ, हामीलाई हिँड्न ओर्न खान ओर्न यस्तो गाह्रो छ।
अब यो पोलिटिक्स भनेकै त्यस्तै हो, अनि त्यस कारणले अब त्यो त भइरहन्छ।
यो खिचातानी भनेको भागबन्डा गर्ने हो, भागबन्डा मिलेर खाने हो। त्यसले जनतालाई कुनै फाइदा हुँदैन। जनतालाई फाइदा हुने काम यो दलले, पुराना दलले गर्दै गर्दैनन्।
यो त प्रदेशहरूमा अहिले जति खिचातानी भइरहेछ त्यसमा चाहिँ यो दलहरूको आफ्नो स्वार्थपूर्तिको लागि मात्रै हो।
दलहरू भनेको चाहिँ आफ्नो सिन्डिकेट तयार गर्ने हो, जनताको म्यान्डेटलाई न दलहरूले मान्छ हैन। अब सङ्घीयता भनेर चाहिँ हिन्दूको लागि 80%ले सङ्घीयता यो हिन्दू राष्ट्र हुनुपर्छ भनेर जुन संविधान बनाउने बेलामा भनेको थियो त्यो न कायम गर्यो न यहाँनिर अहिले प्रदेश भनेको उनीहरूको झोलेहरूलाई जागिर खुवाउने एउटा मेलो मात्रै हो।
खास गरी भन्ने हो भने दल भनेको के हो भने यिनीहरूले आफ्नो कमाइ खाने भाँडो जस्तै बनायो। यो दलले के भने एका खुट्टा तान्ने, अर्कालाई ढाल्ने, अर्कालाई बनाउने, अनि त्यसलाई ढाल्ने, अनि त्यो बनाउने, उनीहरूका त्यो झोलिया झम्ट्याहरूलाई पाल्ने, यो एउटा यिनीहरूको कमाइ खाने भाँडो जस्तै लाग्यो।
अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले उपनिर्वाचन स्वच्छ, निष्पक्ष, स्वतन्त्र र विश्वसनीय रूपमा सम्पन्न गराउन सम्बद्ध निकायमा 5 बुँदे निर्देशन जारी गरेको छ। आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार वैशाख 15 गते हुने उपनिर्वाचन मितव्ययी रूपमा सम्पन्न गर्न, गराउन तथा सम्बद्ध निकायबाट कार्यान्वयन गराउने गरी सहयोग तथा निर्देशन हुन समेत नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा लेखी पठाउने निर्णय भएको छ। आयोगको आजको बैठकले उपनिर्वाचन हुने जिल्लाहरूको विद्युत र खानेपानी आपूर्तिको व्यवस्था नियमित गराउन सम्बन्धित निकायहरूलाई निर्देशन दिने निर्णय भएको छ। निर्वाचन क्षेत्रभित्रको यातायातको सहज पहुँचका लागि यातायात व्यवस्थालाई नियमित र भरपर्दो बनाउन पनि आयोगले निर्देशन दिएको छ। इलाम प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 र बझाङको प्रतिनिधि सभा 1 को प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 मा रिक्त रहेको स्थानमा वैशाख 15 मा उपनिर्वाचन हुँदैछ। व्यापारी स्वर्गीय रामहरि श्रेष्ठका परिवारले हत्या आरोपित काली बहादुर खामलाई कानून अनुसार कारवाही गरी न्याय दिन गृहमन्त्री रवि लामिछानेको ध्यानाकर्षण गराएका छन्। आज सिंहदरबारस्थित मन्त्रालयमा पीडित परिवार श्रेष्ठकी श्रीमती रमिला श्रेष्ठ र छोरा रोहनले खामलाई कानून अनुसार कारवाही गरी आफूहरूलाई न्याय दिन माग गरेका हुन्। उनीहरूले कुनै पनि राजनीतिक दलको आग्रह वा पूर्वाग्रहमा लागेर राजनीतिक उन्मुक्ति नदिन पनि गृहमन्त्री लामिछानेलाई खबरदारी गरेका छन्। रामहरिकी श्रीमती रमिलाले खाम पक्राउ परेपछि आफूहरूमाथि सुरक्षा चुनौती बढेको गुनासो गर्नुभएको छ।
नपाए पनि मैले न्याय पाउँछु भन्ने आशा साथ तपाईँ कहाँ मैले ज्ञापन पत्र लिएर यही आशमा आएको छु।
पीडित परिवारको भनाई सुनिसकेपछि गृहमन्त्री लामिछानेले कुनै राजनीतिक दल र कुनै व्यक्तिको शक्ति हेरेर नभई सत्यको आधारमा कारबाही गरिने बताउनुभयो। उहाँले काम गर्न जटिलता भए पनि अपराधीलाई उन्मुक्ति नदिने प्रतिबद्धता जनाउनुभयो।
केही जटिलता छ, काम गर्ने जटिलता छ, संरचनामा जटिलता छ।
यही रिसोर्सेसमा हामीले काम गर्ने हो। एकजना फेरिने बित्तिकै सबै फेरिने त होइन। त्यस कारण म समय लाग्छ मलाई काम गरिरहेको छु, चिन्ता नगर्नुहोस्, हामीले इमान्दारीपूर्वक काम गरिराखेका छौँ।
गृहमन्त्री लामिछानेले व्यक्ति जोगाउने नभई मुलुक, व्यवस्था, जनता र न्याय जोगाउने काममा लागेको बताउनुभयो। सरकारले राष्ट्रिय मानव अधिकार आयोगको सचिवमा मुरारी प्रसाद खरेललाई नियुक्त गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय मानव अधिकार आयोगको सचिवमा खरेललाई नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले बताउनुभयो। उहाँले सरकारले नेपाल लेखा परीक्षण सेवाको समूहीकरणतर्फको राजपत्र अंकित विशिष्ट श्रेणीको पदमा वैकुण्ठ बहादुर अधिकारीलाई बढुवा गर्ने निर्णय पनि गरेको छ। यसै सरकारले बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको प्रमुख सचिव पदमा सहसचिव गोविन्द बहादुर कार्कीलाई प्रदेश प्रमुख सचिवको पदमा कामकाजमा खटाउने निर्णय पनि गरेको छ।
सचिव पदमा सहसचिव श्री गोविन्द बहादुर कार्कीलाई कायम मुकायम मुकर्रर गरी प्रदेश प्रमुख सचिवको पदमा कामकाजमा खटाउने भन्ने निर्णय भएको छ।
सरकारले नेपाल प्रशासन सेवाको समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणी पदमा केदारनाथ शर्मालाई बढुवा समेत गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले नयाँ शिक्षा मन्त्री पाएसँगै शिक्षा क्षेत्रमा हलचल नै मच्चिएको छ। मन्त्रालयले दलमा आबद्ध शिक्षकहरूमाथि कारबाही प्रक्रिया अघि बढाएपछि यो विषय थप पेचिलो बन्दै गएको छ। एक रिपोर्ट।
शिक्षा मन्त्री सुमना श्रेष्ठ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्हालेसँगै कडा रूपमा प्रस्तुत भएकी छिन्। विशेष गरी वर्षौंदेखि राजनीतिमा जकडिएको शिक्षा क्षेत्रलाई राजनीति मुक्त गर्ने कसरतमा शिक्षा मन्त्रीको जोडबल देख्न सकिन्छ। शिक्षा ऐन 2028 संशोधन सहितको दफा 16 ङ को उपदफा 5 को खण्ड 6 मा शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा पदबाट हटाइने व्यवस्था छ। त्यस्तै शिक्षा नियमावली 2059 संशोधन सहितको नियम 138 को उपनियम 1 मा त्यस्ता शिक्षकहरूलाई नोकरीबाट हटाइनेछ भनी उल्लेख छ। सोही कानूनी प्रावधानमा रहेर दलका शिक्षकहरूलाई कारवाहीको प्रक्रिया अगाडि बढेको मन्त्रालयले जनाएको छ। मन्त्री श्रेष्ठले शिक्षामा राजनीतिकरण हुन नदिन आफू निर्मम भएर लागि पर्ने बताए।
धेरै बालबालिकाहरू यो फर्मल एजुकेसन विद्यालय शिक्षाभन्दा बाहिर छन्, उहाँहरूलाई विद्यालयमा फर्काउनु पर्यो, उहाँहरूलाई विद्यालयमा जोड्नु पर्यो। र यसपालिको हाम्रो सन्देश नै गुणस्तरमा फोकस छ। सबै विद्यार्थीहरूको विद्यालयमा सहभागिता र गुणस्तरको सुनिश्चितता। जब हामीले गुणस्तरमा दृष्टि केन्द्रित गर्छौँ त्यति बेला विद्यार्थीहरूको उहाँहरूको निड के हो, उहाँहरूलाई के कुरामा कमी भइरहेछ, उहाँहरूको घरमा समस्या हो, त्यसमा पनि विद्यालयले, प्रहरूले, शिक्षकहरूले, पालिकाले, प्रदेशले, सङ्घ सरकारले बढी केन्द्रित हुनको लागि नै यो यसपालिको हाम्रो जुन नारा छ, जुन सन्देश छ, यो त्यही सोचेर हामीले बनाएका हौँ।
त्यस्तै विद्यालयहरूमा नयाँ शैक्षिक सत्र सुरु भएकाले मन्त्री श्रेष्ठले विद्यालय भर्ना अभियानमा सहयोग गर्न सम्बन्धित सबै पक्षलाई आग्रह गरेकी छिन्। स्थानीय तह, शिक्षासेवी, अभिभावक लगायतका सरोकार निकायको सहयोग बिना नै बाल बालिकाहरूलाई विद्यालयमा सहभागी गराउने र गुणस्तरीय शिक्षा दिने कुरा सम्भव नभएकाले यसमा सबैको सहयोग आवश्यक रहेको मन्त्री श्रेष्ठको भनाइ थियो। मन्त्री श्रेष्ठले सबै बाल बालिकाहरूको विद्यालयमा सहभागिता र गुणस्तरको सुनिश्चितता गर्ने कुरालाई सरकारले मूल नारा बनाएर अघि बढेको र त्यसका लागि आवश्यक सुझाव लिन आफू सहितका शिक्षा मन्त्रालयका कर्मचारीले हरेक विद्यालयका प्रधानाध्यापकसँग फोन संवाद गर्ने कार्यक्रमलाई पनि अघि बढाइएको समेत उल्लेख गरे। मन्त्री श्रेष्ठले विद्यालय तहका विद्यार्थीहरूलाई राष्ट्रिय परिचय पत्र दिने व्यवस्था गर्नुपर्ने बताए। विद्यालय तहका विद्यार्थीहरूको यकिन तथ्याङ्क बनाउन र उनीहरूले पाउने गरेको छात्रवृत्ति बाबतको रकम उनीहरूकै खातामा हालिदिन पनि विद्यार्थीहरूलाई राष्ट्रिय परिचय पत्रको आवश्यकता देखिएकाले त्यसका लागि सम्बन्धित मन्त्रालय र स्थानीय तहसँग छलफल गरेर अघि बढ्ने मन्त्री श्रेष्ठको योजना छ।
हामीले जति पनि यो दलीय राजनीतिकरणको जडजडमा हामी परेका छौँ, सम्पूर्णमा आग्रह छ शिक्षकहरू, विद्यालय व्यवस्थापनका साथीहरू, अब चाहिँ नि यो दलीय राजनीतिकरणले ग्रसित हाम्रो शिक्षा क्षेत्रलाई चाहिँ नि यो दलीय राजनीतिकरणबाट मुक्त गर्नुपर्छ। यसमा म निर्मम भएर लाग्ने पनि छु। यसमा अलरेडी यो कानुन बनाउने कुरा पनि होइन, यो त कार्यान्वयनको पाटो हो। त्यसमा म निर्मम भएर लाग्छु पनि। र यही सन्देश मार्फत मैले पहिला पनि आह्वान गरेको थिएँ, यसै गरेर यो दलीय राजनीतिकरणबाट चाहिँ नि हाम्रो शिक्षा क्षेत्रलाई मुक्त गर्नु पर्यो।
विद्यालय स्थापना तथा सञ्चालन मापदण्डको मसौदामाथि सुझाव दिन मन्त्रालयले सम्बद्ध सबै पक्षको ध्यान आकर्षण गरेको छ। शिक्षाको गुणस्तर कम गर्न सरकारले सो मापदण्ड बनाएर शिक्षा मन्त्रालयको वेबसाइटमा राखेको छ। त्यसमा आवश्यक सुझाव दिन शिक्षक, अभिभावक, विज्ञहरू, स्थानीय तह, प्रदेश सरकारका सबैलाई सुझाव दिन मन्त्रालयको आग्रह छ।
देशभरका अधिकांश सामुदायिक विद्यालयमा विद्यार्थी अभाव समस्या विकराल बन्दै गइरहेको अवस्थामा उपत्यकाका केही विद्यालयमा भने विद्यार्थी भर्नाको संख्या थेगी नसक्नु छ। सामुदायिक विद्यालयमा समेत अंग्रेजी माध्यममा अध्यापन गरिन थालेसँगै सामुदायिक विद्यालयको नतिजा विगतमा भन्दा सुधार हुँदा र प्रविधि मैत्री शिक्षण सिकाई सस्तोमा राम्रो शिक्षा पाउन थालेपछि विद्यार्थीको चाप बढ्न थालेको हो। एक रिपोर्ट।
काठमाडौँ उपत्यकाका केही सामुदायिक विद्यालयमा विद्यार्थी भर्नाको चाप बढेको छ। सामुदायिक विद्यालयमा आएको आमूल परिवर्तनसँगै आम अभिभावकको आकर्षणका कारण 5-6 वर्ष पहिले बन्द हुने अवस्थामा रहेका कतिपय उपत्यकाका सामुदायिक विद्यालयमा अहिले विद्यार्थी खचाखच हुन थालेको छ। विद्यालयको भौतिक संरचना र जनशक्तिले नथेक्ने भएपछि भर्ना हुन आएका विद्यार्थीलाई जबरजस्ती फर्काउनु पर्ने बाध्यता उनीहरूमा छ। सामुदायिक विद्यालयको नतिजा विगतमा भन्दा सुधार हुँदा र प्रविधि मन्त्री शिक्षण सिकाई सस्तोमा राम्रो शिक्षा पाउन थालेपछि निजी विद्यालयमा किन बढी पैसा खर्च गर्ने भन्ने सोच अभिभावकमा आएका कारण पछिल्लो समय उपत्यकाका सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण देखिएको हो। गत शैक्षिक सत्रमा झण्डै 2500 विद्यार्थी भर्ना गरेको मध्य बानेश्वर स्थित रत्न राज्य स्कुलमा यो पटक पनि भर्ना फारम लिनेको संख्या अत्याधिक छ।
र सामुदायिक विद्यालयप्रति विद्यार्थीहरूको चाप थेगी नसक्नु छ। विद्यार्थीहरू भर्ना हुन आउँछन्, सबैलाई राख्न सक्ने स्थिति छैन, किनभने हाम्रो चाहिँ ठाउँ सीमित छ, सिट सीमित छ, त्यो अनुसार मात्रै हामी राख्छौँ। एउटा कक्षामा हुन त सरकारी तथ्याङ्क अनुसार एउटा कक्षामा 55 जनासम्म राख्न मिल्छ, तर पनि विद्यार्थीको अत्यधिक चापको कारणले गर्दा हामीले 60सम्म पनि जेनतेन राख्छौँ। विभिन्न खालको दबावमूलक यहाँ प्रेसरहरू आउँछन्, जुन प्रेसरको बावजुद पनि भर्ना लिनुपर्ने स्थितिहरू आउँछ। सामुदायिक विद्यालय हो, यहाँ नपऱ्यो कहाँ जाने, हामी कहाँ पढ्ने भन्ने किसिमको कुराहरू पनि आउँछन्। त्यसले गर्दा टाढा टाढाबाट आउने बा यहाँनिर कोठा लिएर बसेर चाहिँ महिनाको 10,000 खर्च गरेर पनि सामुदायिक विद्यालयमा पढ्न खोज्ने मान्छेलाई हदसम्म चाहिँ हामीले अलिकति माया गर्नैपर्छ। र यी कुराहरूले गर्दा विद्यार्थीहरूको चाप पोहोरभन्दा यसपालि बढी नै देखिन्छ।
त्यस्तै काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकामा रहेको गान्धी आदर्श माविलाई पनि भर्ना हुन आएका विद्यार्थीलाई कसरी व्यवस्थापन गर्ने भन्ने दबाव छ। विद्यालयमा विगतको तुलनामा क्षमता भन्दा बढी विद्यार्थी भर्ना हुन आएपछि कतिपय विद्यार्थीलाई फर्काउनु पर्ने अवस्था भएको विद्यालयले जनाएको छ। गत शैक्षिक सत्रमा विद्यालयमा 11 र 12 कक्षासम्म गरी 3000 हाराहारी विद्यार्थी भर्ना भएका थिए। भर्ना हुन आएका विद्यार्थीको क्षमता र सिप बुझ्नका लागि विद्यालयले आफ्नो मापदण्ड बनाएको छ।
इसिडीदेखि 12सम्म 2443 जना विद्यार्थीहरू चाहिँ इनरोलमेन्ट भएका हुन्छ हैन। मलाई लाग्छ अहिले हामी सबै अब जति विद्यार्थीहरू आउँछन् त्यो सबैलाई हामीले भर्ना गर्ने अवस्था त छैन नै। हामीले जुन जुन सबै विद्यार्थी आए, जति विद्यार्थीहरू आउँछन् त्यो सबैलाई विद्यार्थीले भर्ना गर्ने हो भने त त्यो गत सालको आँकडाभन्दा बढ्छ नै। तर हामीले गत सालको आँकडामा नघटाइकन त्यति नै विद्यार्थी भर्ना लिने हामीको मनसाय छ। अब जो विद्यार्थीहरू भर्ना हुन आउनुहुन्छ, हामी कहाँ एउटा इन्ट्रान्स सिस्टम छ, परीक्षा एउटा पूर्वयोग्यता परीक्षा हामीले लिन्छौँ। अब जुन विद्यार्थीहरू परीक्षामा सफल हुन्छन् ती विद्यार्थीलाई मात्र हामीले भर्ना लिन्छौँ।
शिक्षकमा कर्तव्यप्रतिको जिम्मेवारी, विद्यार्थीहरूमा अनुशासन र पढ्नुपर्छ भन्ने भित्री अठोट एवं अभिभावकको निरन्तर सहयोग र निगरानीका कारण विद्यालयको शैक्षिक सुधार सम्भव हुन सक्छ। विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनको समेत सम्बन्ध र जिम्मेवारी प्रतिको बुझाइमा एकरूपता नहुँदासम्म विद्यालयको परिवर्तन सम्भव हुन सक्दैन। वर्षेनी ठूलो संख्यामा नयाँ विद्यार्थी थप हुँदै जाँदा विद्यालयमा बढ्दै गएको विद्यार्थी संख्याको तुलनामा मानवीय र भौतिक संरचनाको व्यवस्थापनमा चुनौती थपिएको छ।
विद्यालय सुधारको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण मैले देखेको, मेरो अनुभवमा मैले देखेको, हाम्रो विद्यालयप्रति अभिभावकको जागरुकता नहुनु, अभिभावकको एउटा जुन चासो नहुनुमा अहिले विद्यालय, जुन विद्यालयमा अभिभावकको चासो छ त्यो सामुदायिक विद्यालयको शिक्षामा पनि सुधार छ, त्यहाँको वातावरणमा पनि सुधार छ, त्यहाँको भौतिक संरचनाको लागि पनि सहयोग भएको छ।
शैक्षिक गुणस्तरका हिसाबले अब्बल ठानिएका उपत्यकाका केही सामुदायिक विद्यालयमा विद्यार्थीको चाप बढे पनि भौतिक संरचना सुधारमा भने सरकारले चासो दिएको छैन। शैक्षिक गुणस्तर सुधार गरेर साख जोगाउने प्रयास गरिरहेका यी विद्यालयले भौतिक संरचना विस्तारमा भने मार खाइरहेका छन्। त्यसैले सम्बन्धित निकायले सामुदायिक विद्यालयमा ध्यान केन्द्रित गरी कदम चाल्न आवश्यक देखिन्छ।
पछिल्लो 3 साता यता काठमाडौँ सहित देशका केही सहरमा वायु प्रदूषण उच्च छ। विशेष गरी उपत्यकाका विभिन्न स्थानका सूचकहरूले अझै पनि वायु अस्वस्थकर रहेको देखाएका छन्। वायुले श्वास प्रश्वास, मुटु रोगीका बिरामी र आँखालाई अझ विशेष असर गर्ने भएकाले सचेत रहन सर्वसाधारणलाई चिकित्सकले सुझाव दिएका छन्। एक रिपोर्ट।
पछिल्लो 3 साता यता काठमाडौँ सहित देशका केही सहरमा वायु प्रदूषण उच्च छ। काठमाडौँका विभिन्न स्थानका सूचाङ्कले अझै पनि वायु अस्वस्थकर रहेको देखाएका छन्। बिहिबार मध्याह्न 12 बजेबाट भने AQI केही घटेको देखिन्छ। यो सूचाङ्क कृतिपुर, भैँसेपाटी, खुमलटार लगायतका स्थानमा 130 भन्दा कम 110 सम्म देखिएको छ। अझ काठमाडौँको वायु प्रदूषण बुधबारको भन्दा बिहिबार बढेको देखिएको छ। बिहिबार मध्याह्न 12 बजे देशकै प्रदूषित सहर भरतपुर देखिएको छ। भरतपुरको AQI 183 पुगेको छ। वायुको गुणस्तर हेर्ने अन्तर्राष्ट्रिय सूचाङ्क एयरका सूचाङ्कमा भने काठमाडौँमा बिहिबार बिहान 1:45 बजे 157 US AQI मापन भएको छ। IQ एयरका अनुसार विश्वका 122 सहरमध्ये काठमाडौँ बिहिबार मध्याह्न 14 प्रदूषित सहरमा सूचीकृत भएको छ। पहिलो प्रदूषित सहरको रूपमा दक्षिण कोरियाको बुसन छ भने त्यहाँ प्रदूषणको मात्रा 197 US AQI पुगेको IQ एयरको रेकर्डमा उल्लेख गरिएको छ। AQI 0 देखि 50 सम्मको हरियो रहेको वायु अस्वस्थकर मानिने गरिन्छ। 51 देखि 100 सम्मको पहेँलो भए होसियार रहनुपर्ने र 101 देखि 150 खैरो रहेको वायुले श्वास प्रश्वास र मुटुका बिरामीलाई असर गर्ने चिकित्सकहरूले बताउने गरेका छन्। यस्तै 151 देखि 200 सम्म AQI रातो पुगेमा सबैका लागि अस्वस्थकर हुने र सोभन्दा माथि जति बढ्दै गयो उति वायु हानिकारक हुँदै जाने विज्ञ बताउँछन्। काठमाडौँको वायु प्रदूषणको अवस्थाको आधारमा आँखामा सधैँ जोखिम रहने चिकित्सकको भनाइ छ। डढेलोबाट निस्किएको धुवाँले गराएको प्रदूषण होस् या सवारी साधनबाट निस्कने खराब धुवाँका कारण हुने प्रदूषण दुवै आँखाका निम्ति अति नै हानिकारक हुने गरेका छन्। पर्टिकुलेट म्याटर जसको आधारमा हावाको गुणस्तर मापन गर्ने गरिएको छ। 10 देखि 2.5 को मात्रा अधिक भएको प्रदूषणले आँखामा पनि एलर्जी गर्ने भएकाले सजग रहन आँखा रोग विशेषज्ञको सुझाव छ। खराब हावामा रहेका तत्त्वहरू लामो समयसम्म आँखामा रहँदा तिनले आँखा सफा गर्ने प्राकृतिक तत्त्वहरू कम उत्पादन हुन्छन् र आँखामा विभिन्न समस्याहरू निम्तने गरेका छन्। प्रदूषणको कारणले आँखा चिलाउने, आँखा पाक्ने, रातो हुने जस्ता समस्याहरू निम्तने गर्दछन्। आँखाको नानी मात्रै नभई ढकनी र बाहिरी आँखामा छालामा सुनिने, चिलाउने जस्ता समस्या वायु प्रदूषणबाट नै हुने गरेका छन्। प्रदूषणको असरबाट आँखालाई जोगाउन घर बाहिर निस्कँदा चस्माको प्रयोग गर्न, चिउँडो छोप्ने गरी फुल हेलमेट र भाइजर अनिवार्य लगाउन चिकित्सकको सुझाव छ। 7 स्टार 4K टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट।
नेपालमा कोभिड-19 महामारीपछि सुस्ताएको धार्मिक पर्यटकको आगमन पुनः बढ्न थालेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तथ्याङ्क अनुसार सन् 2023मा धार्मिक पर्यटकको प्रयोजनमा 1,32,949 जना पर्यटक आएका छन्। यो कोभिड महामारीपछि सुरु भए यताकै उच्च हो। एक रिपोर्ट।
नेपालमा कोभिड-19 महामारीपछि सुस्ताएको धार्मिक पर्यटकको आगमन पुनः बढ्न थालेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तथ्याङ्क अनुसार सन् 2023मा धार्मिक पर्यटनको प्रयोजनमा 1,32,949 जना पर्यटक आएका छन्। यो कोभिड महामारी सुरु भए यताकै धेरै हो। नेपालमा सन् 2023मा कुल 10,14,882 जना पर्यटक आएका थिए। त्यसमध्ये धार्मिक प्रयोजनमा आउनेहरूको संख्या 13.1% हो। सन् 2019मा धार्मिक यात्राका लागि 1,71,937 जना आएका थिए। सन् 2018मा धार्मिक प्रयोजनमा आउने 1,69,180 थिए। सन् 2023मा बिदा मनाउने प्रयोजनमा 6,34,301 जना आएका थिए। यो कुल पर्यटक आगमनको तुलनामा 62.5% हो। पदयात्रा र पर्वतारोहणको सिलसिलामा 1,54,262 जना आएका थिए। यो कुल आगमनको तुलनामा 15.2% हो। यस वर्ष अन्य प्रयोजनमा 93,370 जना आएका छन्। यो 9.2% हो। धार्मिक पर्यटक मध्ये पशुपतिनाथ मन्दिरमा यात्रा गर्ने पर्यटकको संख्या 1,18,531 रहेको छ। यसमा भारतीय नागरिकको संख्या भने जोडिएको छैन। सन् 2022मा पशुपतिनाथ मन्दिर पुग्ने पर्यटक 55,204 जना मात्र थिए। सन् 2023मा लुम्बिनी भ्रमणमा 2,60,010 जना पर्यटक पुगेका छन्। सन् 2022मा 2,30,863 जनाले लुम्बिनी भ्रमण गरेका थिए। लुम्बिनीमा भारतीय बाहेक तेस्रो मुलुकका पर्यटक भने 85,232 जना पुगेका छन्। गत वर्ष लुम्बिनी पुग्ने तेस्रो मुलुकका पर्यटकको संख्या 23,942 थियो। 7 स्टार 4K का लागि निर्जाला कटेलको रिपोर्ट।
अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। जुत्ता चप्पल उत्पादक व्यवसायीले जुत्ता चप्पल उत्पादनमा मुलुक आत्मनिर्भर रहेको बताएका छन्। उनीहरूले बजारीकरणका लागि सरकारले सरकारी कार्यालयका कर्मचारीले प्रयोग गर्ने जुत्ता नेपाली उत्पादन लगाउनु पर्ने नीति ल्याउन माग गरेका छन्। अब विदेश निर्यातका लागि पनि संघ र प्रदेश सरकारले उचित वातावरण बनाउन आवश्यक रहेको उनीहरूको भनाइ छ। एक रिपोर्ट। जुत्ता चप्पल उत्पादक उद्योगी व्यवसायीहरूले नेपाली उत्पादित जुत्ता चप्पल बजारीकरण र निर्यातको सहज वातावरण बनाउन सरकारसँग माग गरेका छन्। बिहिबार जुत्ता चप्पल उत्पादक उद्योगी व्यवसायीहरूले बागमती प्रदेश सरकारसँग यस्तो माग गरेका हुन्। व्यवसायीहरूले स्वदेशी नेपाली जुत्ता चप्पल उत्पादनमा मुलुक आत्मनिर्भर रहेको भन्दै विदेश निर्यातका लागि संघ र प्रदेश सरकारले उचित वातावरण बनाउन आवश्यक रहेको उल्लेख गरे। उनीहरूले नेपाली जुत्ता चप्पल उद्योगीहरूले कच्चा पदार्थ बजारीकरण निर्यातका लागि गुणस्तरका विषयमा समस्या रहेको भन्दै सरकारले नेपाली उत्पादनको प्रोत्साहन र प्रवर्धन गरी निर्यातका लागि सहजीकरण गर्न माग गरे। साथै उनीहरूले बजारीकरणका लागि संघ, प्रदेश र स्थानीय निकायहरूका कर्मचारीले प्रयोग गर्ने जुत्ता स्वदेशी उत्पादन अनिवार्य बनाउने गरी नीति बनाउन पनि माग गरे। फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका अध्यक्ष रुद्र न्यौपानेले नेपाली उत्पादित जुत्ता बिक्री वितरण उत्पादन गर्ने दक्ष जनशक्ति नेपाली ब्रान्डिङ जुत्तालाई गुणस्तरीय छ भनेर चिनाउने काममा बागमती प्रदेश सरकारले सहयोग गर्नुपर्ने माग गरे।
जुत्ता बिक्री वितरण गर्ने वेका हिसाबमा या उत्पादन गर्ने दक्ष जनशक्तिका हिसाबमा या नेपाली जुत्तालाई ब्रान्डिङ र क्वालिटिएट हो भनेर चिनाउने हिसाबमा हामीलाई बागमती सरकारले सहयोग गर्नेछ भन्ने हामीले विश्वास गरेका छौँ।
यस्तै फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका वरिष्ठ उपाध्यक्ष सुरज बन्जाडेले विभिन्न समस्याका बीच 9 करोड़ फुटवेयरको माग रहेको बताएका छन्। उत्पादन पूर्वाधारको आधारमा 16 करोड़ जुत्ता चप्पल उत्पादन गर्ने क्षमता रहे पनि विभिन्न नीतिगत र बजारीकरणको समस्याका कारण उत्पादन क्षमता भन्दा 60% मात्रै उत्पादन भइरहेको उनको भनाइ छ।
हामीहरूको अहिले इन्फ्रास्ट्रक्चरले हो भने झन्डै झन्डै 16 करोड पेयर उत्पादन गर्ने क्षमता अहिले हामीसँग बनाइरहेका छौँ।
र त्यसमा हामीहरूलाई अहिले जम्मा हामीले बिक्री गरेर बनाएको जम्मा हो 6 करोड रुपियाँ। 6 करोड यत्रो ग्याप चाहिँ किन भइरहेको छ भने मेन कुरा भनेको हामी साना उद्योगीहरू, सीमित उद्योगी छौँ र अलि धेरै भनेको हाम्रो ठुला साना उद्योगी छौँ जसले बजारीकरण गर्न ज्ञान अभाव, सिप र पुँजीको कारणले गर्दाखेरि हाम्रो बजारीकरणको गर्ने एउटा हामीलाई समस्या छ।
यता उद्योगीहरूको गुनासो सुन्ने क्रममा बागमती प्रदेश सरकारका उद्योग वाणिज्य तथा प्रशासन मन्त्री प्रकाश श्रेष्ठले संघीयताको अभ्यास सुरु भएको 6 वर्ष पूरा भए पनि संघ र प्रदेश सरकार बीच समन्वय हुन नसक्दा उद्योग व्यवसाय क्षेत्रको विकास र प्रवर्धन गर्न नसकिएको स्वीकार गरे। उद्योग व्यवसाय क्षेत्रको विकास र प्रवर्धनका लागि संघीय मन्त्रीसँग पनि छलफल गर्ने उनले प्रतिबद्धता जनाए।
अब तपाईहरुको यो व्यवसायलाई विकास र प्रवर्धन गर्नको लागि चाहिँ प्रदेश सरकारबाट आवश्यक सहयोग मैले के के गर्नुपर्ने त्यो विषयमा टेन्टेटिभ सामान्य कुरा चाहिँ आएको छ। तर मैले चाहेको कुरा के हो भन्दाखेरि तपाईहरुले चाहिँ यो एसोसिएसनले चाहिँ मलाई कमसेकम पनि प्रदेश सरकारबाट तपाईले अपेक्षा गरेका कुराहरू एउटा चाहिँ लिखित रूपमा प्रदेश सरकारसँग सम्बन्धित मन्त्रालयसँग तपाईले चाहिँ माग गर्नुभयो भने त्यसमा मैले अध्ययन गर्ने मैले अवसर पनि पाउँथेँ।
व्यवसायीहरूले साना व्यवसायीहरू भएकाले बजारीकरण गर्न ज्ञान, सिपको अभाव र पुँजीका कारण बजारीकरण गर्ने समस्या रहेको बताएका छन्। उनीहरूले सरकारले निर्यातको दायरा बनाउनका लागि प्रवर्धन गर्न आवश्यक रहेको तर्क गरे। 1500 उद्योगबाट उत्पादन भएका वस्तुहरू धेरै निर्यात गर्न सक्ने सम्भावना हुँदाहुँदै पनि साँघुरेर बस्न बाध्य भएको उनीहरूको गुनासो छ। साथै उनीहरूले बजारको हिंसा कभर गर्ने वातावरणका लागि सरकारले नेपाली उत्पादनको प्रवर्धन गर्नुपर्ने माग गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको व्यस्त डाउनटाउन जिल्ला चेर्निहिभमा 3वटा रुसी मिसाइल प्रहार हुँदा कम्तीमा 17 जनाको मृत्यु भएको छ। कम्तीमा 60 जना घाइते भएको जनाइएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनको अभियोजक जनरलको कार्यालयले मृतकको संख्या बढ्न सक्ने बताएको छ। राष्ट्रपति जेलेन्स्कीले युक्रेनको हवाई रक्षाको कमीका कारण ज्यान गुमाएको जिकिर गरेका छन्। उनले पर्याप्त हवाई रक्षा उपकरणहरूका लागि विश्वको दृढता बमोजिम पर्याप्त नभएकाले रुसी आतंकको सामना गर्न नसकिने बताएका छन्। दक्षिण कोरियामा कृषि क्षेत्रमा संलग्न परिवारको संख्या पहिलो पटक 10 लाख भन्दा तल झरेको छ। तथ्याङ्क कार्यालय दक्षिण कोरियाका अनुसार कृषि क्षेत्रमा संलग्न परिवारको संख्या गत वर्ष अर्थात् सन् 2023मा 10 लाख भन्दा कममा झरेको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। गत वर्ष कृषि क्षेत्रमा लागेका परिवारको संख्या 2.3% घटेको छ। सन् 1949मा तथ्याङ्क राख्न थाले यता पहिलो पटक कृषिसँग जोडिएको परिवारको संख्या 10 लाख भन्दा तल झरेको हो। दक्षिण कोरियामा युवाको संख्या भन्दा बुढ्यौली जनसंख्या धेरै भएकाले खेती छाड्ने परिवारको संख्या बढेको बताइएको छ। दक्षिण कोरियामा कुल जनसंख्याको 4% अर्थात् 20,89,000 जना कृषि पेसामा आबद्ध छन्। कुल किसान परिवारका सदस्य मध्ये सबैभन्दा बढी 36.7% 70 वर्ष वा 70 वर्षभन्दा बढी उमेरका छन्। त्यसपछि 60 वर्ष उमेर समूहका 30.7% र 50 वर्ष उमेर समूहका 14.9% छन्। दक्षिण कोरियामा सन् 2023मा देशको कुल वृद्धि जनसंख्याको वृद्धि दर 18.2% भन्दा धेरै थियो। अब खेल समाचार। 14औं केन्द्रीय स्तरीय रनिङ राष्ट्रपति रनिङ सिल्डको अन्तिम दिन आज एथलेटिक्समा 3 नयाँ जुनियर राष्ट्रिय कृतिमान कायम भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा आयोजित प्रतियोगिता अन्तर्गत त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सुदूरपश्चिम प्रदेशका आशिष मोहराले छात्र ट्रिपल जम्पमा 14.19 मिटर जम्प गर्दै 36 वर्ष अघिको जुनियर राष्ट्रिय कृतिमान भङ्ग गर्दै स्वर्ण पदक जितेका छन्।
आशिषले 2044 सालमा धनवीर चौधरीले बनाएको 14.06 मिटरको कृतिमान तोडेका हुन्। बागमती प्रदेशका विशाल गुरुङले रजत तथा लुम्बिनी प्रदेशका विजय थारूले काँस्य पदक जितेका छन्। ट्रिपल जम्प छात्रामा लुम्बिनीकी अनिसा थारू पहिलो भएकी छन् भने अनिसाले 10.57 मिटर जम्प गरेकी छन्। सुदूरपश्चिमकी रेणुका ऐर दोस्रो तथा बागमतीकी अपेक्षा महतो तेस्रो भएकी छन्। छात्रा 3000 मिटर दौडमा सुदूरपश्चिमकी देवकी कुमारी धामीले जुनियर राष्ट्रिय कृतिमान सहित पहिलो भएकी छन्। देवकीले निर्धारित दूरी 10 मिनेट 52.82 सेकेन्डमा दौड पूरा गर्दै 2075 सालमा राममाया बुढाले स्थापित गरेको 10 मिनेट 57.2 सेकेन्डको कृतिमान तोडेकी हुन्। लुम्बिनीकी गुन्जा यादव दोस्रो तथा कर्णाली प्रदेशकी कल्पना बुढा तेस्रो बनेका छन्। 3000 मिटर दौडमा छात्रमा कर्णाली प्रदेशका अजय विकले स्वर्ण जितेका छन्। उनले दूरी पूरा गर्न 9 मिनेट 24.2 सेकेन्ड समय लगाएका थिए। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच सिंहदरबारमा भेटवार्ता, माधव नेपाललाई मनाउने विषयमा छलफल। सुदूरपश्चिममा एकीकृत समाजवादीका सोडारी मुख्यमन्त्री, लुम्बिनी र मधेसमा मन्त्री परिषद विस्तार, कोशीमा मुख्यमन्त्रीको राजीनामा माग। पीडकबाट सधैँ त्रासमा बस्नु परेको हिंसा पीडितको गुनासो, कानूनी कारबाही गरेरै छाड्ने गृहमन्त्रीको आश्वासन। फुटवेयरमा नेपाल आत्मनिर्भर भइसकेको व्यवसायको दावी, स्वदेशी उत्पादन प्रयोग अनिवार्य गराउन सरकारसँग माग। र युक्रेनको व्यस्त चेर्निहिभ सहरमा 3वटा रुसी मिसाइल प्रहार, 17 जनाको मृत्यु, 60 जना घाइते। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।